जय मसीह। तपाईंहरूको गवाही सुनेर म धेरै पनि उत्साहित छु। तपाईंहरू पनि धेरै उत्साहित हुनुहुन्छ। मैले देखेँ तपाईँको हाँस्ने र कति जोसिलो आज्ञा गर्नुभयो, हटिजा, हटिजा आज्ञा गर्नुभयो, एकदम राम्रो। ओके, यो प्रार्थना होइन, तर यो ओके, र यो मैले सिकाएको त्यो एलियाको चुनौती, त्यो प्रभावशाली, किनभने प्रभु येशू र चेलाहरू यस्तो तरिकाले चङ्गाइको आज्ञा गर्नुभयो। त्यसकारणले हामी प्रभु येशूबाट र चेलाहरूबाट यस तरिकाले हामी पनि आज्ञा गर्न सक्छौँ। आमेन। यो छुटकाराको सेवकाईको लागि छुटकारा यस्तो त्यो बन्धन छ, यो दुष्ट आत्माले हामीलाई बारिएको त्यो बन्धन जस्तो छ। हाम्रो हृदयमा राम्रो सन्तुष्टि छैन, किनभने यो दुष्ट आत्मा हामीलाई सताएको कुरा भइरहेको छ, त्यस कारणले सन्तुष्टि छैन। एफिसी 6:12, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर यहाँ लेखेको प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टताका आत्मिक सेनाहरूका विरुद्ध हो। यो सबै त्यो विरुद्ध, त्यो आत्मिकी विरुद्ध। शैतानको पतन। सुरुमा शैतान को हुनुहुन्थ्यो? लुसिफर। लुसिफर एकदम सुन्दर नाम हो। त्यो बिहानको तारा हो, एकदम सुन्दर। उहाँ पनि धेरै सुन्दर हुनुहुन्थ्यो, तर त्यो शैतानको रूपमा आएर अहिले धेरै नराम्रोको रूपमा। तर सुरुमा के को लागि शैतान यस संसारमा फैलिनु भयो? के को कारणले हो?
घमण्डले।
घमण्ड। तर घमण्डको कारणले यहाँ संसारमा फैलिदियो। र यहाँ प्रकाश 12, त्यसको पुच्छरले त्यो अजिङ्गा स्वर्गको एक तिहाई ताराहरू भनेको त्यो स्वर्गदूत सोहोरेर पृथ्वीमा फैलिदियो। ओके, भनेको त्यो स्वर्गदूत एक तिहाई। ओके, धेरै, कतिजना स्वर्गदूत स्वर्गमा छ? त्यो अनगन्ती, हामी गन्ती सक्दैन।
गर्न सकिँदैन।
त्यो शैतानको सुरुवात। ओके, म पहिलो शब्दहरू मात्रै पढ्छु। ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई, अर्थात् डायबलसलाई उहाँले नष्ट गर्यो। प्रभु येशूले कसरी शैतानलाई नष्ट गर्नुभयो? क्रुसबाट, उहाँको मृत्युद्वारा त्यो विजय र यो प्रभु येशूको विजय र हामीलाई दिनुभएको विजय पनि छ। शैतानमाथिको विजय अहिले हामी पनि प्राप्त गरेका थियौँ। आमेन। तर किन होशे 4:6, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। हामी थाहा छैन कसरी यो रोग बिमार, धेरै रोग बिमार पनि शैतानबाट, तर सबै होइन, तर धेरै रोग बिमार शैतानबाट आएको छ। दुष्ट आत्मा सबै शैतानबाट आएको छ। शैतान यहाँ लेखेको छ संसारको देव, संसारको देव। यहाँ दोस्रो कोरिन्थी 4:4, यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। हेर्नुहोस्, यो संसारको देव को यो शैतान हो, संसारको देव। त्यसैले शैतान यस संसारमा शक्ति पनि छ, तर परमप्रभुको शक्ति शैतानको शक्तिभन्दा ठुलो छ। आमेन। मार्कुस 1 यो 23 देखि 27 म सबै पढ्दिनँ, तर त्यो पहिलो अक्षर मात्रै। त्यस सभागार अशुद्ध आत्मा भएको एकजना मान्छे थियो र प्रभु येशूले, मैले पनि पढेको थिएँ, चुप लाग र त्यसबाट निस्किजा। त्यो अधिकार प्रभु येशूसँग छ। त्यो भूत आत्मामाथि अधिकार छ र हामी पनि त्यस भूत आत्मामाथिको अधिकार र शक्ति छ। आमेन। र त्यस मान्छेलाई लचार पचार पर्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो, चिच्याएर निस्किगयो।
निस्किगयो।
कहिलेकाहीँ म त्यो सेवकाई गर्दाखेरि यो एलएको चुनौती विभिन्न ठाउँ पूर्वतिरदेखि कञ्चनपुरसम्म, पूर्व पाँचटार पनि, इलाम, झापा, मोरङ, धनकुटा, सुनसरी, सिन्धुपाल्चोक, सिन्धुली, गोर्खा, धादिङ, नुवाकोट, विभिन्न ठाउँ, पोखरा, म्याग्दी, लाम्की, यो कञ्चनपुरसम्म सुदूरपश्चिम गएको थिएँ। तर लाम्कीमा एकजना मान्छे त्यहाँ मेरो बिचमा हामी यस्तो तालिम सिकाएर छङ्गाइको आज्ञा गर्दाखेरि तपाईँ जस्तै ग्रुप ग्रुपमा भूत आत्मा लागेको मान्छे, तपाईँ मेरो बिचमा अनुभव पनि छ होइन? त्यो मान्छे कहिले प्रभु येशूको नाममा मात्रै त्यो भुइँमा लादेर लारीबारी भयो, चिच्याएर धेरै ठुलो स्वर र कहिले आँखा पनि सेतो मात्रै देखेको, त्यो नानी पनि देखेको छैन, या यस्तो यस्तो, अथवा कहिलेकाहीँ त्यो मान्छे यसरी काम्ने, धेरै सबै धेरै काम्ने, कन्ट्रोल गर्न सकेन। लाम्कीमा एकजना महिला हिन्दीमा तेरा नाम क्या है?
तेरा नाम क्या है?
म त्यो भूत आत्मासँग कुरा गर्न चाहँदैन, म यो चुप लाग, त्यसबाट निस्किजा, मैले त्यो आज्ञा गर्नुपर्छ। तपाईँ फ्रेन्ड रिक्वेस्ट नगर्नुहोस् न, यो भूत आत्मालाई, यो भूत आत्मासँग कुराकानी गर्नु पर्दैन। चुप लाग र त्यसबाट निस्किजा आज्ञा गर्नुहोस्। यो मानिस सभाघरमा जाने विश्वासी थियो र अझै पनि भूतहरूले पीडा पाएको थियो, होइन? भनेको यो विश्वासी, तर यो विश्वासी कहिलेकाहीँ हाम्रो विचार, सोच विचारमा विश्वासी त यो भूत आत्माले सताउनु सक्दैन, यो नसोच्नुहोस्। यस्तो हुन सक्छ पनि आउँछ, तर यो हाम्रो अङ्ग्रेजीमा पोजेसन होइन भनेको तपाईँ सबै कन्ट्रोल गर्न सक्दैन होइन, तर गाह्रो तपाईँलाई धेरै गाह्रो दिन्छ। कहिले तपाईँको आवाज पनि निस्केको छैन अथवा त्यो हात पनि चलाउन सक्दैन। तर येशूले भूतसँग व्यवहार गर्नुभयो, मानिससँग होइन। प्रभु येशू यो भूत आत्मालाई निस्किजा आज्ञा गर्नुभयो, मान्छे न होइन, त्यो मान्छे निस्किगयो। के त्यो हेर्नुहोस्, यहाँ प्रभु येशू कसलाई आज्ञा गर्नुभयो? मान्छे कि भूत? भूत, त्यसबाट निस्किजा। त्यो मान्छे होइन, मान्छे निस्किजा, कहाँ त्यो मान्छे? त्यो भूतलाई निस्किजा। ओके, चुप लाग, त्यो मान्छे होइन, चुप लाग, त्यो भूतलाई चुप लाग, त्यसबाट निस्किजा आज्ञा गर्नुभयो। र भूतलाई निकाल्नुहोस् र व्यक्तिलाई परमेश्वरलाई समर्पण गर्न भन्नुहोस्। ओके, समर्पण एकदम महत्त्वपूर्ण। पछि हामी म सिकाउने छु। अगुवाई गर्ने एक व्यक्ति हुनुपर्छ, एकजना तपाईँको टिम अथवा टोलमा एकजना छान्नुहोस्, दुई तिनजना, एकजना अगुवा, त्यो अगुवाले आज्ञा गर्नुहोस् र अर्का अर्काले आज्ञा गर्न सकिन्छ अथवा प्रार्थना। के को प्रार्थना? पवित्र आत्मालाई मार्गदर्शन माग्ने। हामी विश्वासी हौँ, होइन? किन हाम्रो जीवनमा भूत आत्मा हाम्रो जीवन आउन सकिन्छ? किनभने त्यहाँ एउटा खुला ढोका, एउटा हृदयको खुला ढोका भनेको पाप हो। हुन सक्छ क्षमा नगर्ने, तितोपन, अर्को पापहरू, त्यो खुला ढोका, घमण्ड पनि हुन सक्छ। एउटा खुला ढोका खोलेर त्यो भूत आत्मा आउन सकिन्छ। एउटा उदाहरण, यहाँ कोही पनि आउन सकेन। हामी यो लक गरेपछि, यो ढोका लक गरेपछि पाहुना आउन सकेन, होइन? तर हामी यो ढोका खोलेर पाहुना पनि आउन सकिन्छ, होइन? यो हाम्रो हृदयको अवस्था जस्तै छ। बन्द गरिकन राम्रो छ, तर खोल्यो भने यो पाहुना मतलब त्यो भूत आत्मा तपाईँको भित्रमा आएर तपाईँको हृदयमा कुन खुला ढोका छन् तपाईँ बन्द गर्नुपर्छ। कसरी हामी तयारी गर्नुपर्छ यो छुटकाराको सेवकाईको लागि? यो एउटा परमेश्वरसँग राम्रो सम्बन्ध हुनुपर्छ। दोस्रो आफैसँग पनि राम्रो सम्बन्ध र अरूसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ। पहिलो त्यो परमेश्वरसँग राम्रो सम्बन्ध, हामी पवित्र आत्माले भरिएको हुनुपर्छ। हरेक दिन पनि फेरि भरिपूर्ण, किनभने कहिले हामी पाप गर्छौँ, होइन? हामी सबै मानिस भएर हामी एक दिन पनि तपाईँ एउटा पाप गरेको छैन भने म विश्वास छैन, म पनि पाप गर्छु। पाप भनेको के? परमेश्वरको इच्छाबाट हामी अलग दाँत गेममा त्यो रातो स्पट भित्रमा जानुपर्छ, तर कहिले तपाईँको दाँतमा अलि फरक छ, त्यो पनि तपाईँको त्यो लक्ष्य हुँदैन। त्यस कारणले त्यो पनि पाप हो। पाप भनेको परमेश्वरको इच्छाद्वारा अलि अलगै भयो, त्यो पाप हो। त्यस कारणले हामी पाप गरेपछि तपाईँको घमण्ड, रिस आयो, तपाईँको साथीलाई अलि रिस आयो, काम गर्दाखेरि अलि रिसाउनु भयो अथवा के के, म पश्चाताप गर्नुपर्छ। हामी सबै पश्चाताप गर्नुपर्छ। येशूले जस्तै पिताको नजिक बाँच्नुपर्छ। आमेन। ओके, यो तिनवटा कुरा, पश्चाताप गर्ने, त्याग्नु, यो पापबाट त्याग्नु र पुनः भर्नु भनेको पवित्र आत्मा मलाई भरिपूर्नुहोस्, फेरि भरिपूर्नुहोस्। किनभने अहिले म पाप गरेपछि म तपाईँलाई निम्त्याउँछु, आउनुहोस्, स्वागत गर्छु, आउनुहोस्, मलाई भरिपूर्नुहोस्। त्यो आत्मिक बन्धनहरू हाम्रो जीवनमा छ भनेकन के गर्नुपर्छ? पश्चाताप, त्याग्नु, पुनः भर्नु, फेरि पवित्र आत्मालाई निम्त्याउनुपर्छ। सबै हृदयका खुला ढोकाहरू बन्द गर्नुपर्छ। के हाम्रो जीवनमा पाप छ वा भूतहरूसँग खराब थियो? यो म एउटा गवाही दिन चाहन्छु। मेरो जेठो दाजु अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ 42 वर्ष मेरी आमाले उहाँलाई प्रार्थना गरेर, प्रार्थना गरेर, तर उहाँ प्रभु येशूलाई ग्रहण गर्नु भएन। र एक दिन मेरो आमाले एकजना पास्टरलाई भन्नुभएको छ, किन मेरो छोरो, जेठो छोरो प्रभु येशूलाई, श्रीमती पनि प्रभु येशूलाई ग्रहण गर्नुभयो, छोराछोरी पनि ग्रहण गर्नुभयो, तर उहाँ चर्च जानुहुन्थ्यो, तर चर्चमा आफ्नो किताब अथवा म्यागजिन पढ्थ्यो, तर बाइबल खोलेको छैन, त्यो वचन पनि सुनेको छैन। किनभने उहाँको एउटा बन्धन थियो। र के को बन्धन? जब जन्मेको बेला त्यो पास्टरले मेरी आमालाई सोधे, के तपाईँको छोरो मूर्तिलाई समर्पण दिनु भयो कि भएको छैन? मेरो आमाले भन्ने भयो।
एउटा नाम पनि, किनभने मेरो हजुर आमा
एकजना मूर्तिपूजा गर्ने व्यक्ति हुनुहुन्थ्यो।
र त्यस बेला दाजु, जेठो दाजुको जन्मदिन एउटा मूर्तिको बर्थडे थियो, जन्मदिन हो। त्यस कारणले मूर्तिलाई सुम्पिन्छु यो बच्चा। र एउटा नाम पनि त्यो पुजाहारीले दिएको थिए। र त्यस दिन त्यो पास्टरले यो नाम काटेर यो सबै त्यस नाम र सबै त्यो श्रापहरू पनि काटेर एक हप्तापछि मेरो दाजुले अमेरिकाबाट मेरी आमालाई फोन गरे, ओ अहिले म प्रभु येशूलाई ग्रहण गर्नुभयो। र कहिले थियो? मेरो आमा सोधे, त्यस दिन त्यो पास्टरले यो नाम, त्यो सुम्पिदिने नाम, मूर्तिलाई सुम्पिदिने नाम काटेर त्यस दिन। हेर्नुहोस्, यो पनि त्यस कारणले यो खारा थियो, खारा थियो। ओके, भूत आत्माहरूसँग यो त खारा थियो। ओके, हामी काट्नुपर्छ। त्यसैले तपाईँको जीवन यस्तो छ, तपाईँ पनि काट्नुपर्छ। ओके, अथवा तपाईँको कोठामा तपाईँ नेपालबाट लिनुभयो के के त्यो कागजहरू के के। मैले एकजना इन्डोनेसिया साथी, हामी त्यो सङ्गति गर्दाखेरि म प्रार्थना गर्नुभयो उहाँको लागि, र उहाँ तुरुन्तै उल्टी गर्नुभयो र उल्टी गरेर उहाँले देखेको एउटा कागज थियो र उहाँले भन्नुभयो, यो कागज मैले मेरो कति 10 वर्ष अगाडि खाएको कागज हो, जाक्री दिएको कागज हो, के लेखेको र खाएर त्यस कागज आएर यो छुटकारा भयो। ओके, कहिलेकाहीँ हामीलाई थाहा छैन। ओके, यो सबै त्यो बन्धनहरू पनि छ। पश्चाताप, सुम्पिदिने प्रार्थना, यो विशेषता हुनु महत्त्वपूर्ण छ। के को तपाईँको पाप, ओके, हुनसक्छ घृणा, तितोपान, समाधान नभएको क्रोध, तपाईँ एकजनालाई क्षमा हुनसक्छ, किनभने त्यो मान्छेले तपाईँलाई धेरै सताएको छ।
नदिने।
त्यसैले यो भनेको समाधान नभएको क्रोध, सबै यो मेरो घृणा अथवा मेरो तितोपान अथवा क्षमा नदिनेको लागि मलाई क्षमा गर्नुहोस्। म यी सबै तपाईँलाई सुम्पिदिन्छु, सुम्पिदिने। प्रभु येशू मलाई मेरो शरीर यस मूर्तिसँग बाँधेर मन्दिरमा जाने, मूर्ति पूजा गर्ने आदिको लागि मलाई क्षमा गर्नुहोस्। के के तपाईँको जीवनमा मूर्तिसँग एउटा खारा थियो कि काट्नुपर्छ। आमेन। त्याग्नु, त्याग भनेको परमेश्वरको प्रार्थना होइन, यो पापबाट त्याग्नुपर्छ। यो शैतानी संसारसँग भएको सम्झौताको सिधा अस्वीकार हो। भनेको म अहिले काट्छु यो सबै यो संसारको कुराहरू काट्छु। दुष्ट आत्माबाट स्वतन्त्रताको घोषणा हो। यसलाई शत्रुको विरुद्धको आज्ञा हो। परमेश्वरलाई बिन्ती होइन, बिन्ती होइन। यो भूत आत्मा मेरो शरीरबाट निस्किजा अथवा त्यस मान्छेको शरीरबाट निस्किजा आज्ञा गर्नुपर्छ। येशूको शक्तिशाली नाममा म मेरो सबै विगतका कुराहरू र शैतानसँगको सम्बन्ध त्याग्छु। त्याग एउटा आज्ञा हो, प्रार्थना होइन, एउटा आज्ञा हो। निस्किजा मेरो शरीरबाट। अन्तिम यो पुनः भर्नु। जब हामीले पहिलो पटक पवित्र आत्मामा बप्तिस्मा लिएका थियौँ, हामीले पवित्र आत्माको भर्ना प्राप्त गर्यौँ। यद्यपि जब हामी पाप गर्छौँ, हामीलाई फेरि पवित्र आत्माको भर्ना आवश्यक छ।
Amen.
तपाईँ आफूलाई क्षमा नगरिदिने पनि यो पाप हो। कहिलेकाहीँ हामी एउटा नराम्रो कुरा विगतमा गर्यौँ भने हामी आफै पनि क्षमा गर्नुपर्छ।
पहिलो यूहन्ना 3:1 हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ। आमेन। अरूसँग पनि सम्बन्ध राम्रो गर्नुपर्छ। म त त्यहाँ तपाईँहरूको बिचमा देखेर तपाईँहरू धेरै एक अर्कालाई सेवकाई गर्नुहुन्छ, एकदम राम्रो। परमेश्वरले हामीलाई अधिकार दिनुभयो, यो भूत आत्मामाथि त्यो अधिकार दिनुभयो। यहाँ कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। कहिले हामी हो यो सर्प, यो बिची जस्तै हामीलाई धेरै डराउँछ त्यो भूत आत्मा। नडराउनुहोस्, किनकि पहिलो यूहन्ना 4:4 तिमीहरूमाथि विजय पाएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँ भित्रमा हुनुहुन्छ। संसारको शैतान, शैतान भन्दा परमेश्वर महान हुनुहुन्छ। आमेन। कहिलेकाहीँ हामी डराउँछौँ कि भूतले हामीलाई आक्रमण गर्नेछ, ओ म गर्न सकिँदैन। कहिलेकाहीँ यो भूत आत्माले धेरै ठुलो स्वर चिच्याएर तपाईँ पनि डराउँछ। नडराउनुहोस्, किनकि यो पाठ बाइबल पाठमा कान्त गर्नुहोस्। जबसम्म हामी परमेश्वरसँग राम्रो सम्बन्धमा बाँचिरहेका छौँ, हामीले भूतसँग डराउनु पर्दैन। आमेन। ओके, यदि पीडित विश्वासी के हामी त्यो बिमार जस्तै पश्चाताप गर्नुपर्छ, पाप त्याग्नुपर्छ, पुनः भर्नु, पश्चाताप त्याग्नु र पुनः भर्नु गर्नुपर्छ। कहिलेकाहीँ त्यो व्यक्ति बोल्न सकेन, किनभने त्यो भूतले त्यस मान्छेलाई बोल्न सकेन। कहिलेकाहीँ त्यो भूत गुङ्गो भूत हो, त्यस कारणले बोल्न सकेन। पास्टरको श्रीमतीसँग बोल्न नसक्ने, यो एकजना गोर्खा श्रीमती बोल्न नसक्ने, के गर्ने? मैले पनि त्यो छुटकाराको आज्ञा गर्नुपर्छ। यो गुङ्गो आत्मा इसाराबाट, म फोनबाट, त्यस पास्टर त्यो सेरलाङको हुनुहुन्थ्यो, उहाँको श्रीमती बोल्न नसक्ने, किनभने उहाँले फोन गर्नुभयो घरमा, तर किन उठाएको छ तर स्वर छैन। एक दिनपछि उहाँको छोरीले फोन उठाए, मम्मी बोल्न नसक्ने, एक दिन एक दुई दिन भयो। त्यस बेला मेरो विचारमा म नेपालमा थिएँ र म त्यो फोन पनि फोन गरेँ, तर म थानकोटमा थिएँ। मैले आज्ञा गरेँ, छुटकारा भयो, बोनस भयो। र एकजना पनि नडराउनुहोस्, आज्ञा गर्नुपर्छ। जसरी तपाईँ त्यो रोगहरू जस्तै आज्ञा गर्नुभयो, तपाईँ पनि भूत आत्मासँग आज्ञा गर्नुपर्छ। सहमति, किनभने त्यो पीडितहरू, त्यो आत्मा, भूत आत्मा लागेको मान्छेलाई सहमति हुनुपर्छ। तर कहिलेकाहीँ बोल्न नसक्ने, तपाईँ आज्ञा गर्नुहोस्, सहमति छु भन्नुपर्छ। तर त्यो व्यक्ति भन्नु सक्दैन भने तपाईँ आज्ञा गर्नुहोस्। अस्वीकार, कहिलेकाहीँ त्यो मान्छे भूत आत्मा निकाले जान्दैन, कहिलेकाहीँ यस्तो पनि छ। पछि तपाईँ स्वीकार गर्नुहुन्छ भने म गर्छु। खुला ढोकाहरू बन्द गर्नुपर्छ। यदि त्यहाँ सुरु गर्न कुनै स्पष्ट कुरा छैन भने उहाँको आमा बुवाको सम्बन्ध, सबै त्यो नातेदारको सम्बन्ध तपाईँ सोध्नुहोस्। त्यो विश्वासी हुनुहुन्छ भने के समस्या, त्यो खुला ढोका बन्द गर्नुपर्छ। के को लागि? धेरै जसो क्षमा नदिने अथवा तितोपन, कसले तपाईँलाई धेरै दुःख दिने मान्छे तपाईँ क्षमा गर्नुभयो। कसरी तपाईँ थाहा छ तपाईँ क्षमा गर्नुभयो? तपाईँ त्यस मान्छेलाई सोच्दाखेरि रिस त आएको छैन। रिस छ भने तपाईँ क्षमा गर्नुभएको छैन। हुनसक्छ त्यो मान्छे पनि मर्नुभयो कि के, तपाईँ पनि क्षमा गर्नुपर्छ। राम्ररी हुनुहोस्, हतार नगर्नुहोस्। डरको आत्मा, प्यानिक एट्याक के हो? प्यानिक एट्याक भनेको तपाईँको डर, तपाईँ नसोचेको कुरा त्यो डर आउँछ तपाईँको जीवनमा।
र तपाईँ कहिले धेरै निराश भयो, डिप्रेसन धेरै भयो, कहिले काहीँ पनि आत्महत्याको गर्न चाहनुहुन्छ, यो डरको आत्माको कारणले। यो डरको आत्मा मेरो सङ्गति एकजना पनि यस्तो गवाही पनि छ, उहाँ पनि धेरै वर्ष भयो यो सताउँछ, यो धेरै निराश, धेरै डिप्रेसन। र एउटा कुरा, घाँटीमा अलि अर्किने समस्या जस्तै भित्र यस अलि सास फेर्न पनि कहिले कहिले रोक्छ, मुटु दुख्छ, टाउको दुख्छ, यो सबै यस लक्षण त्यो डरको आत्माको लक्षण।
अस्ति भर्खर योभन्दा 2-3 हप्ता अगाडि मलाई फेरि एकदम एकदम डिप्रेसनले च्यापो, एकदम मलाई त्यही पहिलेको एन्जाइटीले एकदम च्यापो। अनि त्यहाँदेखि मलाई चाहिँ के गरौँ कसो गरौँ भनेर एकदम अत्यास लाग्ने, एकदम डर पनि लाग्ने, निरुत्साहित, एकदम मलाई यो जिउनुभन्दा पनि मर्नु सजिलो जस्तो मलाई फिल हुन थाल्यो। अनि त्यहाँदेखि अनि मैले एकदम एकदम मैले मेरो एक प्रकारको मेरो एउटा थिङले यस्तो भन्थ्यो, अब होइन यसरी मरेर त कहाँ हुन्छ भनेर, बाँच्नुपर्छ, मेरो छोराछोरीहरू छ, घर परिवार छ, मैले उनीहरूको लागि मैले केही गर्नुपर्ने, उनीहरूको लागि मेरो रेस्पोन्सिबिलिटी, मेरो कर्तव्यहरू छ भनेर त मलाई त्यस्तो भान हुन्थ्यो। तर मलाई बाँच्नु मनै नलाग्ने, कस्तो गाह्रो हुने होइन। तपाईँहरूलाई अब यहाँनिर अब मान्छेलाई एक्सप्लेन गर्दाखेरि सुनाउँदाखेरि चाहिँ एकदम सजिलो हुन्छ, तर जति बेलामा होइन त्यस्तो एउटा मृत्युको शय्याबाट मान्छे हिँडिरहेको हुन्छ, त्यस्तो छेडबाट यसरी उसले एकदम त्यस्तोबाट उसले क्रस गरिरहेको हुन्छ त्यो पलहरू, तर त्यति बेला यस्तो यस्तो नराम्रो दिनहरू, यस्तो भन्दा होइन अब नराम्रो दिन त सायद कसै कुनै दिन पनि आउँदैन होला होइन, त्यस्तो एकदम बाँच्नै मन नलाग्ने, मर्नु मात्रै मन लाग्ने, त्यस्तो किसिमको मलाई चाहिँ एकदम त्यो हुन्थ्यो। यसरी नै मेरो जीवनमा अहिले एकदम म एकदम खुसी छु, ह्याप्पी छु। म नियमित बाइबलहरू पढ्छु, मेरो फादर तिजुताले देखाउनु भएका एकदम वचनहरू पढ्छु।
एकजना पनि साउथ कोरिया पनि यस्तो समस्या थियो। मैले सोधेँ, ओके, उहाँको त्यो धेरै निराश, आत्महत्याको समस्या। मैले सोधेँ, तपाईँको घाँटीमा अलि अर्किन्छ कि? छ। यो तपाईँको सास रोक्न महसुस थियो? छ। त्यस कारणले मैले मेसेन्जरबाट आज्ञा गरेँ, धेरै पटक, मेरो बिचमा 2-3 पटक आज्ञा गरेपछि पछि धेरै धेरै उल्टी आयो। त्यसपछि त्यो भूत आत्मा गयो र धेरै राम्रो भयो। यो भूत आत्मा, यो डरको आत्मा, तपाईँ यस्तो छ भने नडराउनुहोस्। तपाईँ अलि गाह्रो, आफै निकाल्न अलि गाह्रो छ, तपाईँ पास्टरलाई अथवा मलाई सम्पर्क गरेर हामी सँगै सँगै त्यो आज्ञा गर्न, अगुवाहरूसँग आज्ञा गर्नुपर्छ, किनभने यो भूत आत्मा निकाल्नुपर्छ। किनभने म यो भूत आत्मालाई धेरै धेरै घृणा गर्छु, किनभने धेरैजना यस्तो ग्रस्त गरेर के त्यो जीवन अहिले निराश, केही पनि गर्न सकिँदैन। त्यो प्यानिक एट्याक आउँदाखेरि काम पनि गर्नु हुँदैन, कोठामा बसेर के सबै त्यो नराम्रो सोच विचार आउँछ। एकदम महत्त्वपूर्ण छ, तपाईँ त्यो ढोका बन्द गर्नुपर्छ। यो सङ्गतिको
सदस्य हुनुहुन्छ विकास चौधरी।
यो भूत यस शरीरबाट, उल्टीबाट निस्कि, निस्किजा, यीशुको नाममा आज्ञा गर्छु। यो उल्टीबाट निस्कि, निस्किजा, यीशुको नाममा। यो
उल्टी हुइटा पर्सन छ?
हाँ।
किनभने
उल्टी भइराखेको, हजुर, उल्टी भइराखेको छ, बोल्न सकेको छैन।
तर त्यो उल्टी सबै सेतो फिज मात्रै होइन?
कैसन उल्टी हुइटा भए पर्सन छ?
हाँ। भाटी ना खेलो बाबु, ठुक खास खाल का उल्टी उधरे उधर।
फिज मात्रै निस्किरहेछ, खाना खाएको छैन, सेतो फिज जस्तै आइराखेको छ।
किनभने यो भूत आत्माको गुट, यो छाराको गुट जस्तै त्यो सेतो फिजमा प्रभु यीशुको नाममा यो हरेक यो भूत आत्मा, यो रोग दिने भूत आत्मा, यो हात खुट्टा नचल्ने दिने भूत आत्मा,
यी शरीरबाट निस्कि, निस्किजा। यो उल्टीबाट निस्कि, निस्किजा। यीशुको नाममा आज्ञा गर्छु, यो उल्टीबाट निस्कि, निस्किजा। यीशुको नाममा आज्ञा गर्छु, तेरो अधिकार केही छैन यो बच्चालाई, तँलाई हकाल्छु यीशुको नाममा। यो भूत आत्मा यी शरीरबाट निस्कि, निस्किजा। यीशुको नाममा आज्ञा गर्छु, यीशुको नाममा। रामप्यारी, अहिले आँखा खोल्नुहोस्।
प्रशंसा, उता खोलेर हुन।
रामप्यारी, आँखा खोल्नुहोस्।
प्रशंसा।
ओके, आँखा खोल्नुहोस्, फेरि खोल्नुहोस्। ओके। सुरुमा रामप्यारीको आँखा खोल्न सक्नुहुन्न?
हजुर, सक्नुहुन्थेन।
तर अहिले खोल्न सक्नुभयो। हँ? यो हात चलाउनुहोस्, तपाईँको हात चलाउनुहोस्।
हात चलाटो, हात चलाटो सेगटे, हात चलाइ सेगटे कि नै हात देखाटो प्रशंसा। हजुर, उहाँको हात।
यो गुङ्गो भूत आत्मा यी शरीरबाट निस्कि, निस्किजा। यीशुको नाममा आज्ञा गर्छु, तेरो अधिकार केही छैन बच्चालाई, तँलाई हकाल्छु यीशुको नाममा। यो गुङ्गो आत्मा यी शरीरबाट निस्कि, निस्किजा। यीशुको नाममा आज्ञा गर्छु। रामप्यारी, बोल्न सक्नुहुन्छ? आमेन बोल्नुहोस्।
आमेन कहाली।
आमेन गौटो आमेन।
आमेन कहना नि।
आमेन। आवाज आयो? हालेलुया।
हजुर।
हालेलुया भन्नुहोस्।
हालेलुया।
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 प्रभुको स्तुति होस्।
उहाँको एकजना छिमेकी पनि
के थियो उहाँको समस्या भन्दाखेरि, अनि छिमेकीको छोरी चाहिँ अनि हाम्रो घरमा चाहिँ खेल्न आएको बेला अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि घरको सामान कि हरायो। हराइसकेपछि अनि त्यसपछि त्यो छिमेकीको घरले त्यहाँ चाहिँ बोक्सीको आत्माहरू चलाउने त्यहाँ दिदी हुनुहुन्थ्यो। अनि एकदमै त्यो नानीलाई चाहिँ सरापेर गाली गरिन्, अनि तिमी श्रीमान पाउँदैनौ, यस्तो पाउँछौ त्यस्तो पाउँछौ भनेर, होइन, तिम्रो शरीर सुक्छ भनेर भन्नुभयो। अनि केही महिनापछि भात खाना बिस्तारै छोड्यो, शरीर पनि सुक्न थाल्यो। अनि पछि त्यस्तो भएर एकदमै गाह्रो भएको थियो। अनि प्रार्थना गर्नुभयो उहाँले, अनि अहिले चाहिँ राम्रो भएको छ।
आज्ञा, धन्यवाद। र त्यो पनि अर्को बिमार दिने भूत पनि छ। त्यस कारण यो भूत, त्यो गुङ्गो आत्मा पनि छ, बाहिरको आत्मा पनि छ, धेरै किसिमको भूत आत्मा छन्। किनभने एक तिहाई त्यो स्वर्गदूत यस संसारमा फैलिदियो, त्यस कारणले त्यो भूत दुष्ट आत्मा। आफ्नो आँखा खुला राख्नुहोस्, बन्द नगर्नुहोस्, किनभने यो आज्ञा हो, छुटकाराको आज्ञा हो। यदि दुष्ट आत्मा प्रकट हुन्छ, त्यो समस्या दिन्छ, त्यस कारणले तपाईँ येशूको अधीनमा तुल्याउनु पर्छ र दुष्ट आत्मामाथि अधिकार लिनुपर्छ। येशूको अधीनमा पसिजा अथवा चुप लाग, त्यसबाट येशूको नाममा निस्किजा, आज्ञा गर्नुहोस् यो भूत आत्मालाई। ओके, अधिकार तपाईँसँग छ, विश्वास गर्नुहुन्छ? त्यसैले यो तपाईँ विश्वास साथ आज्ञा, जसरी तपाईँ रोगहरूलाई हकार्नुभयो, यसरी नै भूत आत्मा पनि हकार्नुपर्छ। यो अर्को अलि फरक छ। धेरै जसो रोगहरू तपाईँ हात राख्नुहुन्छ, तर यो दुष्ट आत्मामाथि हात राख्नु पर्दैन, आवश्यक छैन। यो लाम्की हुँदाखेरि एकजना आगी उहाँको अन्य भाषा जस्तै थियो र त्यो पास्टर पनि त्यो अन्य भाषा हो कि मैले एकछिन हामी छङ्गाइको आज्ञा गरेपछि उहाँको शरीर सबै दुखिरहेको थियो। हामी छङ्गाइको आज्ञा गरेपछि प्रभु येशूको नाम मात्रै भुइँमा लारेर लारीबारी भयो, धेरै चिच्याएर धेरै शक्तिशाली थियो र मैले एउटा बाल्टी लिनुहोस् र सबै धेरै धेरै उल्टी भयो, सबै पनि सेतो पिच्छो। र यो उहाँले एउटा गवाही पनि दिनुभयो।
धन्यवाद दिन्छु र अनि फेरि पनि यहाँ सबैलाई जय मसीह। मेरो अहिले भर्खरै पनि को दृश्य पनि कस्तो भयो, यो दुष्ट शैतानले मेरो जीवनमा एकदमै नराम्रो पनि काम गरिरहेको रहेछ। मैले पनि थाहा पाइनँ, तर पनि मैले त पहिला सोचेको थिएँ मलाई पवित्र आत्मा आयो, तर पनि पवित्र आत्मा रहेनछ। तर शैतान पनि परमेश्वरको नजिक नजिकमै रहन्छ, बाइबलले पनि भन्दछ। तर साँच्चीकै शैतानले मलाई चलाएको रहेछ। शैतानले मलाई चाहिँ त्यस्तो समस्या अहिले भर्खरै तपाईँहरूले देख्नुभयो र त्यो समस्याबाट म चाहिँ एकदमै मुक्त भएँ। अहिले मेरो चाहिँ पेट दुखिरहेको थियो, अहिले पेट दुख्न पनि चाहिँ एकदमै हराएको छ।
आमेन।
र पहिला पहिला पनि अब जन्मिएको 4 महिनादेखिबाट यो समस्याले मलाई सताएको थियो, यो खाडे रोगले चाहिँ सताएको थियो। योबाट पनि म मुक्त चाहिँ पहिले नै भइसकेको थिएँ। फेरि पनि यो अब बोक्सीको आत्मा हो अथवा चाहिँ डाइनीको आत्मा हो चाहिँ मेरो चाहिँ एकदमै पेटमा चाहिँ एकदमै दुख्ने अनि कहिले पनि खाना खाएको पनि खाना चाहिँ नपच्ने त्यस्तो समस्या थियो। तर अहिले त्यो समस्याबाट चाहिँ म निको भएको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु र अनि फेरि पनि यहाँ सबैलाई जय मसीह।
उहाँको गवाई, उहाँको शरीर कति महिना दुखिरहेको थियो, आज्ञा गरेपछि चङ्गाई भएर, तर आज्ञा गर्दाखेरि यो भूत आत्मा प्रकट भयो, यस्तो चिच्याएर। त्यस कारणले उहाँ केही महिनापछि बप्तिस्मा पनि लिनुभयो। यो पास्टर सरोज साहु, यो लम्कीको एकजना पास्टर, र उहाँ पनि सुसमाचार अहिले प्रचार गर्दै हुनुहुन्छ। के त्यस कारण आज्ञा गर्नुहोस्। यो मान्छे त्यो भूत आत्मा निकालेपछि एकदम राम्रो सेवकाई पनि गर्न सक्नुहुन्छ। आमेन। धेरै जसो उल्टी त्यो सेतो फिस मात्रै होइन, तर यहाँ मर्कुस 9:18, जब यसले मेरो छोरोलाई पक्रन्छ त्यो भूत आत्मा, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट पिच काट्छ। यहाँ बाइबलबाट पनि त्यो पिच, सेतो फिस खाने कुरा त छैन। नेपालमा कति पटक त्यो उल्टी गर्ने त्यो सबै सेतो फिस मात्रै, खालि सेतो फिस मात्रै होइन, तर धेरै किसिम सेतो फिस, धेरै जसो त्यो सेतो फिस, तर उल्टीमा खाने कुरा होइन। हुनसक्छ थुक हाई त्यो मान्छे यसपालि म नेपाल हुँदाखेरि त्यो मान्छे आज्ञा गरेपछि यस्तो, ओके, यो पनि एउटा तरिका यो भूत आत्मा निस्कन्छ। त्यस कारणले सबै त्यो उल्टी होइन, ओके। र कहिले काहीँ त्यो खोकी पनि धेरै खोकी यस्तो, ओके, त्यो र कहिले काहीँ त्यो डकार यस्तो, ओके। र पसिना पनि, पसिना मैले देखेको छैन, तर पसिना पनि हुन सक्छ। र आँसु धेरै त्यो भूत आत्मा त्यहाँ निकाल्दाखेरि आँसु झर्छ। येशूको नाममा शक्ति छ। आमेन। राजकीय अधिकार प्रयोग गर्नुपर्छ। भूतहरू येशूको नाममा तपाईँको अधीनमा छन्। आमेन। दानकुट्टा हिलेमा एकजना सुन्दरी महिला, तर यो भूत आत्मा आउँदाखेरि महिलाले एउटा एकदम भालुको आवाज कि सिंहको आवाज, यस्तो धेरै यो भन्दा फेरि लो हुन्छ। यो सुन्दरी महिला, तर त्यो आवाज यस्तो आएको थियो। तर हामी पनि आज्ञा गर्नुपर्छ पटक पटक्कै। जसरी तपाईँ त्यो रोगहरू निकाल्न कहिलेकाहीँ यो धेरै छिटो निकाल्छ, तर कहिलेकाहीँ धेरै समय लाग्छ। पटक पटक्कै आज्ञा गर्नुपर्छ, कहिलेकाहीँ अलि समय गर्नुपर्छ, फेरि अर्को समय मिलाउनु पर्छ। विकासज्यूको श्रीमतीको छिटो, तर कहिलेकाहीँ धेरै समय, 1 घन्टा पनि हुन सक्छ। अन्तिम प्रतिक्रिया भनेको भूतले परमेश्वरको अधीनमा बाँच्नुपर्छ, तर पटक पटक्कै गर्नुपर्छ। र कहिलेकाहीँ यो भूतहरूले तपाईँलाई गिल्ला गर्न सक्छन्, तर आज्ञा गर्न छोड्दैनन्। तपाईँ आज्ञा गर्नुपर्छ। कहिलेकाहीँ तपाईँ डर छ, तपाईँको यो अनुहार अलि डर देखाउँदाखेरि यो भूत आत्मा पनि हेर्न सकिन्छ, ओ यो डर छ, कहिले गिला गर्छ, तिमी मलाई धेरै डराउँछ। यस्तो पनि हुन सक्छ। तर तपाईँको के को शक्ति छ? प्रभु येशू उहाँ राजाहरूका राजा, त्यो शक्ति तपाईँ प्रयोग गर्नुहोस्। र भूतहरूको स्तर, ओके, भूतहरू पतित स्वर्गहरू हुन्, होइन? किनभने शैतान पनि लुसिफर एकदम सुन्दर स्वर्गदूत थिए, तर जसरी स्वर्गदूतहरूको स्टारहरू छन्, स्टार थाहा छ त्यो लेभल, एउटा मिखाएल प्रधान स्वर्गदूत, त्यो ठुलो स्वर्गदूत, र सारा पनि ठुलो त्यो परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ। त्यो पैदल सेनाहरू, त्यो स्वर्गदूत पनि पैदल सेनाहरू जस्तै त्यो पनि छ। तर त्यो भूत आत्मा त्यो पैदल सेनाको भूतहरू धेरै छिटो निकाल्न सकिन्छ, तर त्यो प्रधानहरू धेरै समय लाग्छ। तपाईँले कुराकानी गर्न वा भूतहरू नाम सोध्न आवश्यक छैन। फ्रेन्ड रिक्वेस्ट नगर्नुहोस्, ओके, भूत आत्मासँग, ओके। र छुटकारामा मार्गदर्शन गर्न पवित्र आत्मासँग सहायता माग्नुहोस्। के को खुला ढोका, यो मान्छेको खुला ढोका बन्द गर्नुपर्छ, किनभने बन्द नगरिकन मेरो जेठो दाजुको गवाई दिएको थिएँ, तर यो गवाईद्वारा के को खुला ढोका, यो मूर्ति पूजाको एउटा खारा भयो, यो पनि खट्नुपर्छ। बिमारीसँग कुरा गर्दै तपाईँको उद्देश्य दुष्ट आत्मालाई उत्तेजित पार्न होइन। कहिलेकाहीँ हामी धेरै पटक त्यो उत्तेजित जस्तै त्यो भूत आत्मा, तर यसलाई वशमा पार्नु हो, ओके। त्यस कारणले त्यो भूत आत्मा पनि तपाईँसँग सहायता गर्नुपर्छ, ओके। तपाईँ सोध्नुहोस्, त्यो मान्छेले तपाईँसँग कुरा गर्न सक्नुहुन्छ, उहाँसँग भन्नुहोस् के तपाईँ अहिले यो उल्टी गर्नुहोस्, अथवा मैले त्यो एउटा त्यो भिडियोमा उल्टीबाट निस्किजा म आज्ञा गरेँ। सबैजना त्यो अर्को त्यो टिममा चुप यो लिडर अगुवा मात्रै आज्ञा गरेर, तर त्यो लिडर अलि थकावट भयो, अर्को त्यो सदस्य पनि अगुवा गर्नुपर्छ।
लाग्नुपर्छ।
चुप चुप हुनुपर्छ, किनभने चारको स्वरले यो धेरै यो त्यो अगुवाको स्वर पनि सकिँदैन।
सुन
आँखा हेर्नुपर्छ, यो मान्छेलाई आँखा हेर्नुपर्छ, किनभने कहिलेकाहीँ यो दुष्ट आत्मा हामीलाई आक्रमण दिन्छ। त्यो मान्छेले टाउको उठाउन, आफ्नो आँखा खोल्न हेर्नुहोस्, तर कहिलेकाहीँ हेर्न पनि सकिँदैन, किनभने त्यो गवाईमा त्यो आँखा पनि खोल्न सकिँदैन। तर पछि खोलेर हेरेर आज्ञा गर्नुहोस्, धेरै राम्रो। त्यो निकालेपछि धन्यवाद प्रभु येशूलाई धन्यवाद, एउटा गीत गाउन, येशूको नाममा तपाईँले गीत गाउनु, यस्तो गीत गाउनुहोस्, धन्यवाद येशू, अथवा के के गीत गाउन सकिन्छ। धेरै समय भयो, तपाईँ अर्को समय मिलाउनु पर्छ, त्यस बेला सकिँदैन, अर्को समय मिलाउनु पर्छ। भूतहरू बाहिर निकालेपछि म त्यो पहिलो शब्दहरू पढ्छु। फर्की आउँदा त्यसले त्यो भूत आत्मा घर रित्तो गाडी राखेको र साजिएको भेटाउँछ।
सफा
भनेको त्यो कोठा अथवा त्यो घर भनेको तपाईँको हृदय, त्यो मान्छेको हृदय एकदम सफा रित्तो, आफूभन्दा भारी दुष्ट अरू 7 वटक भूत आत्मा आफूसँग ल्याउँछ। फेरि त्यो मान्छेको अवस्था कस्तो छ अहिले? 7 वटक र त्यो भूत आत्मा 8 वटक आएर त्यो मान्छे धेरै धेरै गाह्रो अवस्था। त्यस कारणले के सफा राम्रो छ तपाईँको घर एकदम सफा गर्ने, तर एकजना निम्त्याउनु पर्छ। कसलाई? पवित्र आत्मा तपाईँको जीवनमा, त्यो व्यक्तिको जीवनमा बस्नुपर्छ। किनभने रित्तो भयो यो भूत आत्मा फेरि सताउँछ, ओहो यो राम्रो घर हामीसँगै यहाँ बस्छौँ, किनभने पवित्र आत्मा त्यहाँ बस्नु पाएन, त्यस कारणले त्यहाँ निम्त्याउनु पर्छ। यो घर सफा गरेपछि यो खाली हुनु हुँदैन, पवित्र आत्मालाई निमन्त्रण गर्नुपर्छ। आमेन। येशूको प्रेम र उहाँको शक्ति, शान्ति, आनन्दमा बाँच्न आवश्यक छ। धेरै महत्त्वपूर्ण छ। उहाँ त्यो व्यक्तिलाई बाइबल पढ्न, प्रार्थना सिकाउनु पर्छ। त्यो अविश्वासी हुनुहुन्छ भने, तर विश्वासी भजन सङ्ग्रह 23 पढ्नुहोस्, भजन सङ्ग्रह 91 पढ्नुहोस्, बिस्तारै बिस्तारै पढ्नुहोस्। तर कतिजना पढ्न पनि नसक्ने, त्यस कारणले मैले यहाँको स्थानीय पास्टर तपाईँ पढेर मेसेन्जर तपाईँ पढ्नुहोस्, बिस्तारै पढ्नुहोस्, रेकर्डिङ सुन्न सक्नुहुन्छ। छुटकारा भएपछि त्यो बिमारीलाई हात राख्नुहोस् र तिनीलाई पवित्र आत्माले भरिदिनुहोस् भनेर येशूलाई हे प्रभु, यो व्यक्तिलाई पवित्र आत्मा भरिपूर्नुहोस्।
माग्नुहोस्।
सेवकाई गरेपछि सुझाव, ओके, पश्चाताप र क्षमा जीवन शैली हुनुपर्छ। आमेन। त्यो एउटा क्षमा भनेको एउटा निर्णय हो। त्यो क्षमा भनेको त्यो ओह म मनपर्छ म क्षमा गर्छु, त्यो होइन। क्षमा नदिने त्यो पाप हो र त्यो पाप एउटा बाधा छ तपाईँको रोग अथवा भूत आत्मा निकाल्न पनि गाह्रो छ। परमेश्वरको प्रशंसा गर्ने, ओके, भजनहरू गाउन, वचन पढ्न सिकाउनु पर्छ। ओके, र ऊ लाग्यो भने फेरि पश्चाताप गर्नुपर्छ र त्यो ढोका बन्द गर्नु। ओके, पश्चाताप त्याग्नु र फेरि पुनः भर्नु पवित्र आत्माले। आमेन। दोस्रो कोरिन्थी 10:4 हामी सँगै सँगै पढ्छौँ। किनकि हाम्रो युद्धमा सांसारिक होइन, नष्ट गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। आमेन। ओके, त्यो किलाहरू नष्ट गर्ने, किलाहरू भनेको त्यो भूत आत्माको किलाहरू नष्ट गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ, तपाईँसँग यो छ। ओके, याद गर्नुपर्ने कुराहरू छुटकाराको आज्ञा गर्दा उचित तालिम। ओके, एउटा बाइबल खण्ड यहाँ त्यो 7 जना यहुदीहरू उहाँले के भन्नुभयो? पावलले प्रचार गरेको येशूद्वारा म तँलाई आज्ञा गर्दछु। यस्तो सकिन्छ कि सक्दैन? सक्दैन। म माथि प्रभु येशू विश्वास गरेको छैन, तर पास्टर प्रकाशले विश्वास गर्ने त्यो प्रभु येशूको नाममा म आज्ञा गर्छु निस्किजा, सकिँदैन। तपाईँ विश्वास छैन भने केही पनि। र अन्तिममा के भयो? त्यो मान्छे, त्यो 7 जना मान्छे तिनीहरू सबैलाई बासमा पारेर तिनीहरूलाई पछ्यायो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। हेर्नुहोस्, यो भूत आत्माले, किनभने त्यो भूत आत्माले थाहा छ यो विश्वास, त्यो प्रभु येशूको नाममा पनि विश्वास छैन। हेर्नुहोस्, यो प्रतिज्ञा मार्कुस 16 को प्रतिज्ञा कसलाई दिनुभयो? विश्वास गर्नेहरू यी चिन्हहरू हुनेछन्, होइन? तर यी 7 जना विश्वास त छैन, तर पावलले विश्वास को त्यो प्रभु येशूको नाममा होइन, तपाईँ आफै विश्वास हुनुपर्छ। ओके, छैन भने गर्नु हुँदैन। त्यस कारणले तपाईँको टोलमा झुन्डमा एकजना अलि डराउँछ, यो भूत आत्मालाई डराउँछ, त्यो अलि निकाल्नुपर्छ, अलि परिपक्व हुनुपर्छ। र परिपक्व छ भने उसले झुन्डमा सहभागी हुनु हुँदैन। यो घनिष्ठ सम्बन्ध हुनुपर्छ ओके, भूतले हाम्रो डर देख्न सक्छ र हाम्रो हृदयलाई बुझ्न सक्दैन। यो हाम्रो सोच विचार त्यो भूतले पाट्न सकिँदैन, तर हाम्रो मुहारबाट डर छ। यो भूतले तपाईँलाई सतावट दिन्छ। ओके, फिलिपी 4:6 हामी सँगै सँगै पढ्छ। कुनै कुरामा चिन्तित नहो। सबै म फेरि अर्को शब्दहरू पनि छ। र पहिलो यूहन्ना 4:4, जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा दिदी बहिनी, दिदी बहिनी गर्नुहोस्। ओके, आज्ञा गर्नुहोस्। यो रोगीहरू जस्तै यो पनि राम्रो। कहिलेकाहीँ पास्टर र पास्टरनी आमासँगै राम्रो छ, तर पास्टर र अर्को व्यक्ति दुईजना पुरुष र त्यो बिमारी त्यो महिला, यो नगर्नुहोस्। किनभने कहिलेकाहीँ अथवा पास्टर पुरुष र त्यो महिला त्यो पनि राम्रो छैन। किनभने धेरै जसो त्यो एउटा परीक्षा आउँछ जीवनमा। नसोच्नुहोस्, ओ म पास्टर छु, म धेरै शक्तिशाली छु, त्यो सबै यस्तो मेरो लागि केही पनि छैन। नसोच्नुहोस्, किनभने ठुलो पास्टर पनि लाग्यो। प्रोत्साहनका शब्दहरू परमेश्वर तपाईँलाई त्यो छुटकाराको आज्ञा गर्दाखेरि तपाईँ पनि परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ त्यो व्यक्तिलाई। ओके, अथवा नडराउनुहोस्, येशूले तपाईँलाई छुटकारा दिनुहुनेछ, विश्वास गर्नुहोस्। ओके, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ अथवा बाल्यो हुनुहोस्, हामी यसलाई बाहिर निकाल्नेछौँ। यो प्रोत्साहन दिनुहोस् यो व्यक्तिलाई। यो शुद्धिकरण, किनभने मेरो सङ्गतिमा एकजना व्यक्ति उहाँको कोठामा एकदम गाह्रोको अवस्था, किनभने त्यहाँ सारेर यो कोठा त्यहाँ सुत्न पनि निन्द्रा छैन। त्यस कारणले हामी शुद्धिकरणको एउटा यो नोट छ, तपाईँ यस्तो कार्यक्रम पनि गर्न सकिन्छ। म एउटा गवाही दिन चाहन्छु। भक्तपुर मैले त्यो अहिलेको चुनौती सिकाएर एकजना साथी श्रेष्ठ मलाई निम्त्याउनु भयो, प्लिज यो बुढा बुढीको घर भक्तपुरमा आउनुहोस्। उहाँ 3 दिन 3 रात भयो सुत्न निन्द्रा छैन, किनभने सुत्दाखेरि के मेच अथवा ओछ्यान आफै ग्राम यस्तो धेरै डराउने, त्यस कारणले सुत्न नसक्ने। त्यस कारणले म त्यहाँ गएर हुन्छ तपाईँ यहाँ तेल छ कि छैन? छैन। ओके, तपाईँ पकाउने तेल पनि मलाई दिनुहोस् अलिकति मात्रै, र हामी यो तेल म शुद्धको लागि अभिषेकको लागि मैले प्रार्थना गरेर हामी सबै त्यो भूतहरू यस सुत्ने कोठाबाट निस्किन्छ। त्यो तेल अभिषेकको लागि शुद्ध गर्नुभयो प्रार्थना। म त्यो ओछ्यानमा त्यो कुना कुनामा राखेको थिएँ र हरेक यो भूत आत्मा यस ठाउँबाट निस्किन्छ र फेरि आउने अधिकार छैन। भूत आत्मा निस्कि, यो जेलबाट यो ढोकाबाट म बन्द गरेर र सबै त्यो तेल राखेर निस्किन्छ। त्यो त्यहाँको बुढा बुढी पनि तपाईँ आफै पनि यो तेल राख्नुहोस् तपाईँको घरमा र हरेक जेल हरेक ढोका बन्द गरेर यो भूत आत्मा तेरो अधिकार फर्किने अधिकार छैनस् आज्ञा गर्नुपर्छ। आज्ञा गरेपछि हामी एउटा बाइबल पाठ पनि त्यो पहिलो यूहन्ना 4:4 पनि पाठ पढेर अलि कोरस पनि मैले गीत गाउँछौँ र अन्तिममा एउटा प्रभु येशूको रगतको गीत अथवा के कुन गीत पनि छान सक्नुहुन्छ। र पवित्र आत्मा आउनुहोस्, यस घरमा कुना कुना र सब घर हरेक कोठा पनि भरिपूर्नुहोस्। तपाईँको पवित्र आत्माको आनन्द, शान्ति र प्रेम यस घरमा भरिपूर्नुहोस्। हरेक दुष्ट आत्मा निकालेर यो पवित्र आत्मालाई निम्त्याउनुहोस्। र पछि यो बुढाबुढी एकदम राम्रो र हाम्रो सङ्गतिको भाइ पनि एकदम राम्रो सुत्न सक्नुभयो। हेर्नुहोस्, केही कहिलेकाहीँ शुद्धिकरण गर्नुपर्छ। यो घर अथवा कोठा यो सुत्न नसक्ने एकजना ग्याली नेपाली पनि उहाँ बाइबल पढ्न सक्दैन। बाइबल पढ्दाखेरि धेरै निन्द्रा भयो। यहाँको समस्या छ। ओके, कहिलेकाहीँ त्यो निन्द्राको आत्मा पनि छ। यो साँच्ची नै हो, निन्द्राको आत्मा पनि छ। त्यो बाइबल पढ्दाखेरि, प्रार्थना गर्दाखेरि यस्तो थियो। ओके, फेरि त्यो पनि आज्ञा गर्न, तर कहिलेकाहीँ होइन, त्यो भूत आत्मा होइन, तर त्यो मान्छे धेरै थकावट भयो। ओके, तर हुनसक्छ त्यो पनि। र मैले पनि आज्ञा गरेर मेसेन्जरबाट कि वाट्सएपबाट मैले पनि शुद्धिकरणको कार्यक्रम गरेर केही दिनपछि मैले त्यो पास्टरसँग कुरा गरेको थिएँ, अहिले हजुरको त्यो सदस्य अहिले कस्तो छ? अहिले धेरै राम्रो भयो, बाइबल पढ्न प्रार्थना पनि धेरै राम्रो। जब उहाँको त्यो मेच बाँच्दाखेरि निन्द्रा अथवा यो बुझ्न सकिँदैन, यो बाइबल पढ्नको लागि बुझ्न सकिँदैन, किनभने भूत आत्माले सताएको थियो। ओके, त्यसैले विभिन्न भूत आत्मा छन्,